लगेर चिटिक्क। So hello guys, welcome back to my channel, it's me Deepak Gurung. आज चाहिँ हामी नौडाँडाबाट भेटेछौँ। अहिले चाहिँ भिडियो सुरु चाहिँ र
गुड मर्निङ भ्लग।
गुड मर्निङ भ्लग, धेरै पछि गुड मर्निङ भ्लग। र के भन्छ, आज चाहिँ हाम्रो डेस्टिनेसन भने अलिक टाढा नै छ।
भात खानालाई मात्रै नै होइन,
भात खानलाई मात्र नै होइन, अहिले आज यसपालि चाहिँ हाम्रो चाहिँ अलि 4-5 दिनकै टुर भनौँ दाजुभाइको। ट्याक्क स्याप पलाएर
अरू सबै घरतिर हुन्छ टिकाको बेलामा हामी त्यो टिका सिका मनाइन्न, दाजुभाइ टिका मनाउन मुस्ताङतिर
त्यही एउटा घरमा अब दिदी बहिनी छैन, अनि भए पनि मनाइन्न, अनि तिहार पनि खल्लो नै छ।
भए पनि मनाइन्न।
खल्लो भन्नाले त्यो भैली सैली खेलिन्न, आजकल जति उमेर बढ्दै गयो त्यति झ्याउ पनि लाग्दो रहेछ भन्ने थाहा पाइयो। त्यही भएर आज चाहिँ हाम्रो चाहिँ मेन हिँड्नुको कारण भनेको चाहिँ तिलिचो हो। आजको दिन चाहिँ सकेसम्म कहाँ अरे जोमसोम, आजको दिन चाहिँ सकेसम्म जोमसोम भ्याउने कुरा हो।
जोमसोम
र अहिले चाहिँ बिहानको 7 बजे छ, हामी घरबाट 6 बजीतिर हिँडेको थियौँ।
7
7:10 ठ्याक्कै, अब ठ्याक्क अब 7:10 भए अब 8, 9 बजी 8:30 बजीसम्म पोखरा पुगिन्छ होला। जोमसोम चाहिँ सकेसम्म छिटै कभर हुन्छ होला आज, सकेसम्म छिटै कभर गर्ने सोचले पनि हिँड्या हो, किनकि आज मस्त रेस्ट गरेर भोलि बिहान जोमसोमबाट उठ्ने बित्तिकै फेरि ट्रेकिङ चलिदिनु पर्छ दाजुभाइ तिलिचोको लागि। That's why हामी चाहिँ अहिले नास्ता खानलाई झ्याम्म नौडाँडा पोखरा, पोखराबाट पोखरा नै भ्याउनु लाग्यो, पोखरा नै कटिदिनु लाग्यो हामी चाहिँ। अहिले चाहिँ हामी यो के भन्छ अरे, के हाइवे भन्छ, बागलुङ हाइवे छौँ। अनि यहाँबाट उता उसबाट माथि सडकबाट हुँदै स्याप्प जानुपर्ने हुन्छ। त्यही हो, भिडियो चाहिँ बिच बिचमा खोलेन कि, तर पनि ठिकै छ, हल्का खोल्ने टाइम पनि पाएन, नन स्टप हिँडै हिँडेछौँ, किनकि हाम्रो गन्तव्य धेरै टाढा नै छ यसपालि चाहिँ। That's why हामी चाहिँ नन लागि परेका छौँ आफ्नो गन्तव्यतर्फ। त्यही हो, अगाडि चाहिँ भ्यू देख्न सक्नुहुन्छ हिमालको।
आउँदैछ।
कहाँको क्या?
आउँदैछ आउँदैछ। ल नागडाँडा
ल ल ल ल ल ल, नागै नागको डाँडा।
नागडाँडा
के अरे नाग डाँडा नि लिएर
नौ डाँडा पनि लिएछ। उहाँ नौ डाँडा रहेछ तर
लगेर। It's been a long time पछि हामी, it's been a long time त होइन, लङ टाइम मात्र, धेरै टाइम लाग्यो जस्तो लाग्यो हामीलाई त्यहाँदेखि यहाँ आउनसम्म। खै फर्स्ट टाइम भएर के हो we don't know, तर चाहिँ हल्का धेरै बेर लाग्यो जस्तो चाहिँ लाग्यो मनमा नै भन्नुपर्दा चाहिँ। ठिकै छ, बरु यो बोलेको बुझ्यो कि बुझ्यो होइन यार, यहाँ हल्का हावा पनि आइरहेको छ। त्यही माथि फेरि मेरो क्यामेरा त्यो विन्ड प्रुफ होइन नि त, that's why. अब चाहिँ हामी एकचोटि क्याफे भेट्यो भने क्याफे यसो हल्का एउटा सिङ्गल सर्ट प्याड टानेर जानुपर्ने हुन्छ। निकुञ्ज टाइपको हो कि के हो?
होइन
होइन, त्यहाँ बार लाएर यताबाट नलाएर। ए कस्तो दामी देखेको यार। ए लुम्ले, हामीलाई लुम्ले आयौँ, लुम्ले आयो भनेर आउन लाखाम, तर चाहिँ लुम्ले भने नि
कफी स्टेट आयो क्या त्यहाँ।
त्यहाँ अघि 3 किलोमिटर लिएर दिएको लुम्ले। त्यही हो, हामी चाहिँ अहिले काँडेको नि जमानामा भयो होला, काँडे पनि 7-8 वर्ष होला अगाडि होला काँडे आएको पनि, त्यो पनि हल्का ठाउँ देखेर हल्का याद भइहाल्यो। त्यही हो, त्यति बेला केटाहरूसँग आइएको थियो भने आज दाजुभाइ आइएछ। लगेर मुस्ताङ आउने चाहिँ मेन सपना चाहिँ आफ्नो ब्याचको बोलाउँदैन लुम्ले, ल लुम्ले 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 लुम्ले। किनभने मुस्ताङ चाहिँ हाम्रो चाहिँ खास गरी मेरो मात्र नभएर कि लगभग जसको पनि ब्याचमेटहरू सँगैको जान पायो हुन्थ्यो, क्लासमेटहरूसँग जान पायो हुन्थ्यो भन्ने सपना हुन्छ कि एउटा स्कुल लाइफमा। हाम्रो नि डेन्जर प्लानिङ थियो स्कुल लाइफमा चाहिँ, 9-10 पढ्ने बेला 10को इक्जाम दिएपछि हामी चाहिँ यस्तो जान पर्छ ह्याउ भनिदिन्थ्यो। तर अफसोस त्यति बेला पैसाको कारणले अथवा उमेर पनि सानै भनौँ त्यति बेला, अहिलेको केटाकेटीहरू जस्तो म्याचुर पनि थिएन नि त हामी त्यो बेला। That's why हामी चाहिँ त्यति बेला प्लान क्यान्सल भयो। र आज चाहिँ हामी फर्स्ट टाइम, दाइको नि फर्स्ट टाइम, मेरो पनि फर्स्ट टाइम दाजुभाइको सँगै हिँड्न जुरेको रहेछ। अब दाजुभाइ घुमेर आउँछ मुस्ताङ। मुस्ताङ मात्र होइन केटा, म तिमीहरूलाई तिलिचो पनि देखाउँछु, तिलिचो ताल के ताल। लगेर कफी पनि स्याट भइसक्यो, यता ग्रिन टी हान्दैछ। अझै हामी चाहिँ रस्ते में है हम अभी तक। अब यहाँदेखि के अरे हामी चाहिँ यो क्याफेमा छौँ है। लुम्ले कफी के लिएछ उतापट्टि, कफी स्टेट अरे, स्पेसियलिटी कफी सपमा छौँ हामी चाहिँ अहिले यहाँको क्याफेमा। त्यहाँको छतमा बसेर यस्तो यहाँको नजारा हेर्दैछौँ, माथितिरको डाँडा काँडा, यताको भर्खर भर्खर घाम लागिरहेको छ, यताको भ्यूहरू कस्तो यार। हामी चाहिँ बिहान त्यही नास्ता मात्र खाएको, अहिलेसम्म केही खाएन। भोक चाहिँ त्यस्तो त लागेन कि, तर पनि हाम्रो सकेसम्म चाहिँ हामी कहाँ गएर खाने भनेको अरे बेनी गएर खाने सल्लाहमा छौँ कि हेरौँ के हुन्छ, बाटोमा जाँदासम्म कतिको भोक लाग्छ के हो त्यो चाहिँ उतै गएर थाहा हुन्छ। ल वाइल्ड ठाउँ आयो, वाइल्ड। बागलुङ नपुग्दै यस्तो यस्तो दृश्यहरू देख्न सकिन्छ बाटोमा। आम्मा त्यो डाँडाहरू त ए औडा यार है।
नयाँ बाटो नयाँ मजा आउने क्या।
अनि साइडमा खोला, सधैँ अर्काको भिडियो देखिरहने बाटो आज आफ्नै नाङ्गो आँखाले देख्न पाउँदा चाहिँ खत्रै। कस्तो सही त के
डिमुवा ठाउँको नाम।
दिमुवा लगेर हामी चाहिँ अहिले दिमुवा भन्ने ठाउँ, त्यो घान्द्रुक जाने बाटो पनि देखियो। घान्द्रुक पनि लास्ट टाइम खै त्यस्तै 6-7 वर्ष अगाडि नै गइएको थियो, त्यो पनि देखियो धेरै पछि। चित्त बुझ्दो रहेछ, मामा रहेछ। ऐना हल्का फटाइदिउँ भन्दा ऐना फटाएर पनि काम छैन फेरि, आफूलाई देखाउँछ फेरि ऐनाले, पछाडि देखाउँदैन फेरि ऊ दाजुभाइलाई देखाएर। ए ठाउँ त खतरा यार, असम यार। लगेर कुस्मा कुस्मा के अरे यो मङ्सिर जाडोको पुसमा, we are in Kusma. ल फर्स्ट टाइम है, फर्स्ट टाइम मेरो चाहिँ कुस्मा। दाइ चाहिँ पहिला आइसकेको, आज लगभग सबै फर्स्ट टाइमै मेरो चाहिँ। अब यहाँदेखि होइन बागलुङदेखि चाहिँ दाइको पनि फर्स्ट टाइममा भित्र लागेपछि, यहाँसम्म चाहिँ दाइको सेकेन्ड टाइम, फर्स्ट टाइम है, फर्स्ट टाइम। आइज
यता कताबाट छिर्दो रहेछ कि
के बन्जी हान्ने लेफ्टतिर होला होइन?
बत्ती हान्नु यता कताबाट छिर्दो रहेछ। बोर्डर आएको छ।
ल
ल कुस्मा कुस्मा कुस्मा
बजारै रहेछ त होइन, ठुलै बजार रहेछ त यार। है राणा भाइको गाडी हिँड्दा चाहिँ हाम्रो अगाडि के खुट्टा तान्ने हो भने जुत्ता लिएर जा। होस् त पढ्न मलाई क्या रहर लाउँछ गाडीको पछाडि। जहिले पनि हेर्छु कि हरेक गाडीको पछाडि हेर्छु के र के के लिएर। कुनैमा फेरि यस्तो दामी दामी मोटिभेट स्पिचहरू पनि हुन्छ फेरि। यो कमेडीहरू भन्दा नि त स्पिचहरू दामी दामी हुन्छ कुनै कुनै। कमेडी त लगभग सेमै हुन्छ है।
यहाँबाट
यहाँबाट ए this way the cliff bungee जाने बाटो आएर जाँदा हुन्छ
कुनै लाइन छ फेरि।
है। पुल हेर्दा त बन्जी त अह होला जस्तो छ। लगेर तिमीहरू वालिङ बसेर चिउरीको भिड चिउरीको भिड भन्छौ नि, केही होइन तिमीहरूको चिउरीको भिड, यहाँ बाटै पछि भिडै भिड, हेर्दा पनि डर लाग्छ भिडमा। हिँड्दा हिँड्दा खस्छ कि जस्तो लाग्ने यार, यहीँ त्यो पारीको हेर्नु त नौडा यार त्यो त यार। ए
देखिएन कि तर भिडियोमा त्यस्तो कालो देखिएको थियो।
त्यो छायाले हो कि कसरी बनेको यार।
केही होइन क्या तिमीहरूको चिउरीको भिड, तिमीहरूको त के भने हाम्रो चिउरीको भिड केही होइन होइन छ, थाहा पाइयो।
होइन अझै आउनेछ।
वालिङबाट नै बाहिर निस्किन पर्दो रहेछ ठाउँ हेर्नलाई। ठाउँ चाहिँ
के होला यो होइन? पुल हो कि यो?
बबाल ठाउँ, नाली नाली बग्ने सही बनाइदिएको होइन।
पानी जाने ठाउँ रहेछ। ए पुरानो रहेछ होइन? पुरानो रहेछ।
ए यता पनि रहेछ कि बियर,
ए घरकै माथि छ है।
यता पानी सब ढुङ्गाको मात्र होइन, पर्वतको पानी हेर्न त पानी।
देखेन कि पानीको त कालो देखेर के।
ल बागलुङ पुग्नलाई अब चाहिँ 11 किलोमिटर हेरौँ, अब लगभग 10 मिनटमा पुगिन्छ होला 11 किलोमिटर भन्छु, किनकि बाटो पनि स्मुथ छ, त्यस्तो झ्याङ्ने झुक्ने छैन। अनि बागलुङ कटेसँगै होला सायद हाम्रो अफरोड आउने, नभए बेनी पुगेर हुन्छ होला होइन, बेनी होला होइन। अहिले त पिच गरे जस्तो लाग्थ्यो के अरे अर्काको भिडियोमा हेर्दा, आफू त आइएन। त्यही हो, अब हेरौँ कहाँ गएर भेटिन्छ थाहा होइन, जहाँ गएर भेट्यो भने हामी पक्कै पनि भेट्नेछौँ। क्यामराम्यान सन्देश गुरुङको साथमा रिपोर्टर दिपक गुरुङ। यति भन्दै घोप्टाइदिउँ अहिलेलाई। मालढुङ्गा
बागलुङ बागलुङ पारी हो कि बागलुङ?
कुन पारी? ए welcome to Baglung. हामी त माथि रहेन, पछाडि हेर
हामी मासतिर छैन केही पनि।
अहिले पिच हान्दो रहेछ।
पारी welcome to Baglung. Baglung छ। हामी चाहिँ यता सर
अब त हामी सिधै बेनी होला नि
योबाट त
लगेर। अब चाहिँ हामी
ओइ पुल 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 त्यही पुल हो कि त्यही पुलको मुनिबाट हो क्या हामी जाने?
वाइल्ड छ है।
ए हामीलाई त बाटो रोक्यो डनहरूले, बागलुङको डनहरूले बाटो रोक्यो।
ल ल फुलै छ्यापे यार देउसु रे।
ए शर्मिलाई भन।
अँ ओए
ओहो ल ल ल
आशीर्वाद देऊ न, कता फुल मात्र हालिदिएको, यस्तो आशीर्वादै नदिने पनि यार। खै त सानो मान्छे नाचेको,
खै भट्टायो, खै भट्टायो भट्टायो।
ल भट्टाउ छिटो, यस्तो लजाउँदै अँ नाच।
ओहो
20 रुपियाँ दिउँ,
ओहै ओहै
खै नाच्नै जानेन के।
ओहै
लौ नानु ल, अँ सानो भुन्डुली ए ल
ल ह्याप्पी तिहार।
ह्याप्पी तिहार। खै thank you नभन्ने। लगेर यस्तै हो, उता बाटोमा थियो कि बाटोतिर चाहिँ हामीलाई रोकेको थिएन, यहाँ चाहिँ रोकेर गयो। यी फुल पनि
फुल पनि आशिष।
आशिषै दिएन। खै त आशिष दिएको हामीलाई, खै त आशिष दिएको, राम्रो होस् यतै हो, राम्रो होस् र आशिष त साइड त्यो थालैमा छ त पाती त साइड आजकल।
ल बेनी
लगेर मुत रोक्दा रोक्दा बेनी आयो, यहाँ मुत्न पाइएन, डेन्जर चाप्यो। अब यो बजारको बिचमा कहाँबाट मुत्ने हो?
बेनी नै हो जस्तो लाग्यो के अरे, के हो?
बेनी नै हो कि स्योर हो। नाम हेरौँ है, नाम हेरौँ है, नाम हेरौँ। अँ बेनी नै हो, पर्वत।
बेनी पर्वत
पर्वत जिल्लामै पर्दो रहेछ बेनी त, म त म्याग्दीमा भनिरहेको थिएँ।
पुरानो ठाउँ खोजेर कहाँ
कहाँ आउँदा एब्सेन्ट ठाउँ खोजिदिएपछि। ए आधा बेनी पर्वतमा, आधा बेनी म्याग्दीमा पर्दो रहेछ के, बल्ल बुझ्या हो।
ल
लगेर खाली भइगयो, भिडियो भर्खर हुँदैछ, केही छैन, स्याप पकाइयो। अनि यहाँबाट यस्तो झ्यालबाट सिन फेरि यस्तो छ क्या, ट्याक्क बस पार्क। यो सुरुमा देख्दा चाहिँ यो रेल स्टेसन जस्तो लाग्थ्यो, यो देख्दाखेरि नरहेछ, अफसोस। बसको टिकट काउन्टर रहेछ। अनि हामी चाहिँ यताबाट आएको हो भने अब यो सर र यता सिधै यता घरले छेकै छ, यता जाने हो। त्यही हो। कस्तो भयो बाटो एक्सपिरियन्स?
नर्मलै हो अहिलेसम्म त केही भएन।
थकाइसके लागेन होइन। अनि 12 पनि बज्यो, हेरौँ छिटै हुन्छ होला जस्तो लाग्यो। अब बाटो पनि थाहा छैन दुईजनालाई, के कति टाइम लाउँछ, अब सोध्दै सोध्दै जाने त होला। त्यही हो, अब चाहिँ यसो पसलतिर गएर हल्का स्न्याकर्सहरू अनि ब्रस स्रस किन्न, अनि त्यो किन्ने अनि चल्ने।
बेबी छोड्यो।
बेनीबाट मुभ भइसक्यौँ कि, अनि त्यहाँ बेनीमा पेट्रोल हालेको अलि चित्त नबुझ्दो पेट्रोल पम्प जस्तो लाग्यो मलाई चाहिँ।
49 पोइन्ट कति गर्यो?
त्यहाँ के भन्छ अरे, न लिटरको यति भनेर लिएछ, न तेल हाल्ने बेलामा यति लिटरका भनेर तेल त खै केही दिएका थिएन। अनि कति 49 पोइन्ट कति हो दिएको थियो नि, 8 रुपियाँ माग्यो है। त्यो त्यस्तो काम चाहिँ नगर्दा हुन्थ्यो। सकेसम्म त्यत्रो चलिरहेको पेट्रोल पम्प पो नचल्ने खालको, नचल्ने पेट्रोल पम्प पनि होइन, एउटा राम्रो मेसिन हाल्न पनि सकिन्थ्यो। त्यो झ्याउ के भन्छ कस्टमरलाई हेर्न पनि न पैसा त्यसमा, न पैसा देखाउँछ न लिटर देखाउँछ, के हेर्ने अब त्यहाँ, जति भन्यो त्यति दिने। अब के त ठग्यो कि ठगेन त्यो चाहिँ हामीलाई थाहा भएन, तर चाहिँ हामीले यसो सोच्दा चाहिँ ठगे जस्तो लाउने। त्यही हो। अझै हामी
बेनी छोड्यो।
जाने मान्छेहरू पनि इनफ छ बाटोमा ग्याङहरू। अनि हामीले त्यहाँ होटलमा सोधेको धेरै भनेको 4 घन्टा नत्र 3 साढे 3 घन्टामा पुग्छ भन्यो। जोमसोम चाहिँ हेरौँ हामीलाई चाहिँ कति लाग्छ, त्यो चाहिँ बाटोमा गएर थाहा हुन्छ। 70 किलोमिटर चाहिँ यहाँदेखि बाबा
के
जोमसम्म थिएन त्यहाँ 70 किलोमिटर गरेमा वालिङ भन्नाले नि पोखरादेखि गलेङ, पोखरादेखि गलेङसम्मको।
पोखरादेखि
ल ठिकै छ, अब हेरौँ अब बाटोतिर जानु के अरे। बरु क्यामेरा कस्तो खिच्यो यो त मुखमै लिएर आज अलि यस्तो साइडबाट यस्तो खिच्यो भने खतरा देखेको होइन। झर्ना
बाटो चाहिँ लास्ट धुलो।
धुलो चाहिँ धुलो बिचो। आमा दामी त के होइन।
ओ
लगेर अर्को झर्ना, यस्तो झर्ना त दादाहरूले बाटै पछि हो अब त। सही त के है।
धुलो उडैछ है, धुलो त। ए
साइलेन्सर हेर्नु त्यसको कस्तो अर्को यार।
अपाचे हो कि के त? अपाचेको त्यस्तो हुन्छ।
अपाचेको होइन
धुलो। ओ खोला
यता गाडी
यो जाम पर्ने नरहेछ त।
सरङकोटको गाडी रहेछ, सरङकोट अरे। लगेर
डाँडा।
ए अफरोडको मजा लिन आएको हामी। अरू डट बाइक लिएर आउँछ, हामी पल्सर बाइक लिएर। ए ए ए क्या माल झ्याकेको होइन।
सिद्धान हो क्या, सिद्धान।
ए कस्तो ल्याइदिएको त्यो गाडी यार, यस्तोमा लिएर आइदिन्छ यार।
अड्क्यो।
लगेर हामीहरूले कहाँ पुग्यौँ थाहा छैन,
अन्त भएछ।
अन the वेमै छौँ, तर मजा भएर अहिलेसम्म हालसम्म। बाटो पनि ओए हिमालमा कस्तो बाटो पनि त्यस्तो साह्रो प्याक त छैन, तर ठिक ठिकै भनौँ, त्यस्तो प्याक पनि होइन खाली पनि होइन।
रमाइलो लाग्ने छैन। ठाउँ हेर्दा डाँडा काँडा
भित्तामा कसम यसरी बसेको छु, हिँड्दा हिँड्दा टाउकोमै धल्ला जसरी बसेको। त्यो गाडी रङ्गेको हेर्न, हेर त दामी देखेको होइन।
गुफावाला बाटो
नाग सर्प जस्तो यार। खोला पनि देखाएको नि तल्लै जाने, खोला देखाएको छैन यार।
देखाएको छु कि मैले। ओ भगवान्,
ए
जे हेऱ्यो नि त्यही दामी लाग्ने।
कसले भन्यो होला यहाँ बाटो गराउनु पर्छ भनेर सुरुमा यार, यस्तोमा यार ध्वस्तै धुलो खाइएला जस्तो छ। सही है।
लगेर मूत्र हान्दै यहाँबाट सिन देख्न सक्नुहुन्छ हिमालको ट्याक्क बिचमा।
मुद्रा हान्नु नि कहाँ सहिलो छ त नि फेरि।
ए दाइले यहाँ स्ट्रगल गर्दैछ चेन लाउनलाई, चेन खोल्नलाई नि स्ट्रगल, लाउनलाई नि स्ट्रगल।
जाम जाम जाम।
आमा
कति म के होटल हो? होटल ल्यासनल।
तातो पानी तातो पानी ठाउँमा आयो हामी। अहिले चाहिँ हामी हालसम्म गुडेको गुडे गुडेको गुडे गरिरहेका छौँ।
अगाडि के हो यो अरे?
अगाडि त्यो के हो भन्नु हेर्न सक्नुहुन्छ, हामीलाई भन्न आएन त्यसको नाम।
हिमाल हो थाहा भएन। बाटो पनि मस्त हरियो है।
बाटो नि सुलुत सुलुत जिरोमा मेसिनै हाने जस्तो। सुलुत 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 सुलुत। आमा पिच आउने बित्तिकै रन्काइहाल्ने केटा। अहिले पिच भेट्नु हेर्नु, जहाँसम्म पिच छ त्यहाँसम्म चाहिँ रन्काइहाल्ने।
ए माथि हेर्नु
बाग्लो धरेको है।
कहाँबाट आएको त्यत्रो
है
सेतै हेर्नु भिडियो सेतै त्यति बेला नि हामी जाने। ए बाटो त के हो हरान्छ है, वान वे मात्रै रहेछ यहाँ पनि होइन। ओ सिधै
ए कुनै कुनै ठाउँमा रहेछ कि वान वे, धेरै त होइन। ल
सिधै तल। आयु छ्या आयु छ्या। औडै छ
कालीगण्डकी होइन कि कालीगण्डकी नै रहेछ।
रहेछ, काली नै रहेछ
कालै काल यहाँदेखि रहेछ कि मिसिएको।
उहाँ माथिको।
माथिको पानी त सबै देखियो त।
टुरिस्टबाट त आरामले लिएर आएको छ त्यहाँ तिनजना बसेर।
लगेर जलथले जलथले
के अरे चल तले
थलो पानी भयो जलथले।
त्यहाँ चाहिँ हरियो रहेछ त्यो झर्ना हो के हो खै, तर डेन्जरै रहेछ त्यो त। डेन्जर आएको न
अगाडि हेर्न अगाडि डाँडातिर हेर।
भत्क्यो छ त्यहाँ त। त्यही एउटा हिमाल टल्केछ अघिदेखि।
हेर त बल्ल के हो
आमा
यता छिर्नु
हो केटा हो के हो यो?
रियलमा त औडा रहेछ यो त। हेर्न हो त मा कसम है।
डर लाग्दो छ है, डर लाग्दो छ यार यार
हजार माथि रियलमा त खत्रै रहेछ यार।
होइन, जङ्गली नै रहेछ यार।
भैली राजा ल नाचिदिउँ।
औडा रहेछ यार यता यार, होइन औडै रहेछ क्या।
ब्याग त्यहीँ छोडिदिए।
Oh my God, oh finally
A फोटोमा भन्दा रियलमा ओपी केटा हो।
रियलमा हरिफ रहेछ।
हेर त यहाँ आएको पानी
ओ
जान्छ रिल्स जान्छ जान्छ त।
जानै पर्छ नि। ओ औडै छ यार।
एउटा वाइल्ड आमा पानी पानी आयो। आहा आम्बो सही छ यार। फोटो खिचौँ है फोटो। केटा हामी चाहिँ ठाउँ चेन्ज हानेको उताबाट पारी आइसक्यो, यताबाट अलि राम्रो आउँछ कि अरे। यताबाट अलिक देखिँदो रहेछ क्या। सामान चाहिँ त्यहीँ छोडिदिउँ के अरे, त्यहीँबाट फोटो खिच्दै मध्यनजर गर्छौँ हामी चाहिँ सामानलाई, त्यसको त्यो ठुलो कुरा भएन। आम्बो दामी होइन लमा यहीँ उभिउ त।